आदरणीय दर्शकवृन्द नमस्कार र तपाईलाई स्वागत गर्न चाहन्छौँ आजको हाम्रो यो प्रस्तुतिमा। सत्यको खोजी हाम्रो कार्यक्रमको नाम भयो र अध्यात्म एवं आध्यात्मिकताको विषयमा भलाकुसारी गर्ने कार्यक्रम हो यो। यो कार्यक्रममा हामी एकजना अतिथिलाई आमन्त्रण गर्छौँ र उहाँसँग अध्यात्मका विभिन्न पक्षहरूसँग रहेर कुराकानी गर्छौँ र आजको कार्यक्रममा पनि एकजना अतिथिलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ, उहाँसँग भलाकुसारी गर्नेछौँ र अध्यात्मका विषयमा थोर बहुत जानकारी तपाईँलाई पनि हामी आजको यो कार्यक्रम मार्फत दिने कोसिस गर्नेछौँ। हुन्छ, तपाईँले स्वागत गरिहालेँ। अब हामी एउटा कबीर बानीबाट हाम्रो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो श्रवण गरौँ। यो श्रवण पछाडि हामी आजका अतिथिसँग भलाकुसारी गर्दै विषय प्रवेश गर्दै तपाईँहरूलाई थुप्रै जानकारी दिने कोसिस गर्नेछौँ।
क्या बताते हैं, 100 नारी जारी करे सुरापान 100 बार, एक चलम हुक्का भरे वो डूबे काली धार। ओहो, एक परतरिया के पास गमन करने का कितना पाप बताते हैं। पर द्वारा स्त्री का खोले 70 जन्म अंधा हो डोले, मदरा पीवे कड़वा पानी 70 जन्म समान के जानी। और फिर कहते हैं सुरापान मदमासा हारी, गमन करे भोग पर नारी, 70 जन्म कटेंगे शीशम, साक्षी साहेब है जगदीशम। ओए होए, परमात्मा आदरणीय गरीबदास साहेब जी अपने भगवान कबीर साहब को साक्षी रख के कह रहे हैं कि जो विकार तुम कर रहे हो ये कितने भयंकर हैं। क्या बताया है कि मदिरा पीवे कड़ुआ पानी और 70 जन्म कुत्ते के जानी। जो शराब पीते हैं एक बार उसके 70 जन्म कुत्ते के होंगे, कंटिन्यूअसली 70 जन्म। ओए होए। और फिर क्या कहते हैं, सुरापान मदमासाहारी। सुरापान कहते हैं शराब पीने वाला, शराब पीता है जो, और मांस आहार करता है। और गमन करे भोग पर नारी, जो दूसरे की पत्नी के पास दुराचार करता है, तो उनके साथ क्या बनेगी, 70 जन्म कटेंगे शीशम, साक्षी साहेब है जगदीशम। उन लोगों के 70 जन्म शीश कटेंगे, कितना बकरा बनेगा, कितना मुर्गा बनेगा, कितना वैसे, कितना गंडासे में आकर कटेगा, कितना थ्रेसर में आकर नाड़ आ जाएगी, यानी दुर्गति से मौत होगी, बुरे जन्म होंगे। उसके लिए बताते हैं कि 100 नारी जारी करे सुरापान 100 बार। ओए होए, मदिरा पीवे कड़ुआ पानी, शराब पीवे उसके 70 जन्म कुत्ते के होंगे। और ये 100 बार पीने वाला, 100 बार पी ले और 100 बार पर नारी गमन कर ले, उनको कितना पाप हो जाएगा, बहुत ज्यादा। कहते हैं उन सबको मिलाकर एक हुक्का पीने वाले को, एक हुक्का भरने वाले को पाप है। पीने वाले गेला तक के बनेगी, क्या बुरा हाल होगा उसका, जो केवल भरकर देता है, पीने का सहयोग देता है, उसकी ये दुर्गति। और पीने वाले का तो पता नहीं कितना जुल्म होगा उसके ऊपर।
दर्शकवृन्द, तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। यो कबीर बाणी पछि हामी आएका छौँ। अब कार्यक्रमको मुख्य पक्षतिर हामी पस्न खोजिरहेका छौँ। अब तपाईँलाई जानकारी गराइ नै सकेँ, हाम्रो कार्यक्रम सत्यको खोजी हो। अध्यात्म र आध्यात्मिकताको विषयमा हामी चर्चा परिचर्चा गर्छौँ र चर्चा परिचर्चा गर्ने गराउने क्रममा हामीसँग स्टुडियोमा एकजना अतिथि हुनुहुनेछ र आज पनि एकजना अतिथि हामीसँग हुनुहुन्छ। उहाँसँग हामी भलाकुसारी गर्नेछौँ र अध्यात्मका विषयमा चर्चा परिचर्चा गर्नेछौँ। तपाईँलाई नै आध्यात्मिक विषयमा अलिकति भए पनि ज्ञान दिलाउने हाम्रो कार्यक्रमको उद्देश्य हो, कोसिस रहनेछ। हुन्छ, हामी आजको कार्यक्रमको अतिथिलाई स्वागत गर्छौँ। हजुर नमस्ते, तपाईँले हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार सत साहेब।
हजुर, अब सुरुमै मैले तपाईँलाई आफ्नो परिचय दिनको लागि अनुरोध गरेँ।
म खिलबहादुरको नाति कालीप्रसाद थापा मगरको छोरा, सूर्यविनायक नगरपालिका 7 नम्बर वडा, गुन्डु तिथली मगर गाउँ भक्तपुर बस्ने, वर्ष 49को विशाल थापा मगर हुँ।
हजुर, अब हामी कार्यक्रममा त आध्यात्मिक विषयमा चर्चा परिचर्चा गर्नेछौँ होइन। अब तपाईँ पनि एकजना आध्यात्मिक व्यक्तित्व भएको हिसाबले आजको कार्यक्रममा तपाईँलाई हामीले आमन्त्रण गरेका भयौँ होइन। अब त्योभन्दा अगाडि अब अलिकति तपाईँकै विषय थोरै जानकारी लिने हामीले कोसिस गऱ्यौँ होइन। अब तपाईँ भक्तपुरकै बासिन्दा हुनुहुँदो रहेछ होइन, पेसाको हिसाबले चाहिँ के गर्दै हुनुहुन्छ?
पेसाको हिसाबले म हाल किसान हो। पहिला चाहिँ नि म भूपू सैनिक हो।
हजुर।
त्यहाँ पेन्सन पकाएर 5 वर्ष वैदेशिक रोजगारमा कतारमा गएर अहिले हाल साधारण किसान भएर बसेको छु।
कति वर्ष गर्नुभयो नेपाली सेनामा काम?
मैले 16 वर्ष पुरा गरेर पेन्सन पकाएर हिँडेको।
ए, बिचमा छोड्नु भएको होइन, पेन्सन पाकेकै भयो होइन।
हजुर
अनि त्यसपछिको तपाईँको रोजगारीको यात्रा चाहिँ कतार पुग्यो।
हजुर, 5 वर्ष त्यहाँ बसेँ।
हुन्छ ल, त्यसो भए अब अध्यात्मतिर लागौँ न। हाम्रो कार्यक्रमको मुख्य विषयवस्तु भनेको अध्यात्म हो होइन। आध्यात्मिक चेतना अभिवृद्धि गराउने अध्यात्म एकदमै महत्त्वपूर्ण छ भन्ने हाम्रो पनि ठम्याइ हो होइन। तपाईँको आध्यात्मिक यात्रा चाहिँ कसरी सुरु भयो त त्यसो भए?
आध्यात्मिक यात्रा त जन्मिँदै म हिन्दू समाजमा जन्मेको परेँ, तर तत्त्वज्ञानको यात्रा चाहिँ ईसम 2017 जुन 12बाट हो।
तपाईँले भन्न खोज्नुभएको तपाईँ चाहिँ अब सानैदेखि नै जन्मेदेखि नै आध्यात्मिक चेतना भएको प्राणीमा चाहिँ गनिनुहुन्थ्यो, 17 पछाडि चाहिँ तपाईँको बाटो चाहिँ अलिकति मोडियो भन्न खोज्नुभएको होइन। मतलब के भन्नुभएको, त्यो गुरु बनाउन थाल्नुभयो भन्नुभयो कि अथवा त्यो पहिलाको यात्रा छोडेर अर्को धर्ममा लाग्नुभयो, के भन्न खोज्नुभएको?
यो विषयमा धेरै विवाद छ भने म गाउँघरमा पनि मेरो धेरै विरोध भइरहेछ। यो धर्म सम्बन्धी परेन के, मैले धर्म छोडेको पनि होइन, धर्म लिएको पनि होइन। अब हिन्दू धर्मको म्यान्डेट निर्देश पालना गरेको मात्रै हो।
के मतलब के मैले सोध्न खोजेको चाहिँ होइन, अहिले तपाईँले 2017को कुरा गर्नुभयो नि होइन, 2017 पछाडि तपाईँको आध्यात्मिक क्षेत्रमा चाहिँ अब अर्कै मोड आयो होइन। 17 अगाडि चाहिँ के गर्नुहुन्थ्यो, 17 पछाडि चाहिँ के गर्न थाल्नुभयो, त्यो अघिको उदाहरण चाहिँ अलि बुझेन।
हिन्दू धर्ममा जन्मे, हुर्के, बढे, पढेँ, त्यो हिन्दू समाज अन्तर्गत गरियो। त्यसपछि मैले हिन्दू धर्मको म्यान्डेट के रहेछ भन्दा गुरु अनिवार्य, शाकाहारी अनिवार्य, त्यसपछि चाहिँ नि सत्यमा चल्नु पर्यो, सत्यको बाटो अँगाल्नु पर्यो। यो तिनवटाको गर्दाखेरि म पहिलाबाट मरेँ, मेरो नयाँ जन्म भयो, आध्यात्मिक जन्म भन्छ यसलाई।
17बाट नयाँ जन्म भयो।
पहिलाको जीवन मैले इन्डिङ गरिदिएँ, अब मेरो नयाँ जन्म सुरु भयो, आध्यात्मिक जन्म भयो।
तपाईँलाई चाहिँ 17 पछाडि त्यो नयाँ मोड लिने इच्छा चाहिँ कसरी जाग्यो त, कसरी चेतना आयो?
मैले पढेँ नि त हजुर, मेरै धर्मशास्त्रमा पढेँ, भगवद् गीता, देवी भागवत मैले पढेको चाहिँ फाइदा उठाएँ। विभिन्न छन्, विष्णु पुराण, दुर्गा कवच, अहिले पनि मलाई त्यो धेरै चिज कण्ठै छ स्वस्थानीहरूको, यो शिव ताण्डव सबै पढेँ। तर सबै धर्मशास्त्रको निष्कर्ष चाहिँ के रहेछ त भन्दा गुरु बनाउनु पर्यो, गुरु बिना त अध्यात्म सुरु नै नहुने रहेछ। अब मौकाले भन्ने कि भाग्यले भन्ने, मैले त तत्त्वदर्शी परम सन्त फेला पारेँ नि त हजुर।
भनेपछि तपाईँले 2017 भन्दा अगाडि गरिरहनु भएको आध्यात्मिक क्रियाकलाप चाहिँ तपाईँलाई चित्त बुझेन।
चित्त बुझेन होइन, त्यहाँ नियमै छैन, त्यो विधि विधान केही छैन त्यहाँ, आफू खुसी, आफू खुसी कसरी हुन्छ?
तपाईँले गरिरहेको चाहिँ सबै नियममा छ।
यो त अब परमात्माको विधान पऱ्यो नि त हजुर। यो त
परमात्मा भन्नाले कसलाई इङ्गित गर्न खोज्नु भएको?
परमात्मा भनेको विश्वविख्यात समाज सुधारक जगतगुरु तत्त्वदर्शी बन्दीछोड सद्गुरु रामपालजी महाराज हुनुहुन्छ। अहिले यो धरतीमा साक्षात्कार हुनुहुन्छ, हामीसँगै हुनुहुन्छ।
ठिक छ। अब तपाईँले चाहिँ सन्त रामपालजी महाराजजीलाई गुरुको रूपमा रोज्नु भएको रहेछ होइन, उहाँलाई नै रोज्न पर्नको कारण चाहिँ के हो? जस्तै गुरु त थुप्रै छन्।
मैले चाहिँ नि विदेशमा बस्दाखेरि यो शास्त्र सम्बन्धी अध्ययन गर्ने मौका पाएँ, जुन अन्तर्गत भगवद् गीता पढ्दै जाँदाखेरि चाहिँ नि त्यहाँ गुरुको बारेमा दिएको रहेछ। गुरुको लक्षण के हो, गुरु को हो, उहाँको चाहिँ नि बारेमा त्यो पढेपछि जस्तो भगवद् गीता अध्याय नम्बर 1 देखि अध्याय नम्बर 15 को 1 देखि 4 सम्म चाहिँ गुरुको लक्षण दिएको छ। जस्तो ऊर्ध्वमूलम अधशाखम अश्वत्थम प्राव अभयम छन्दासी यस्य पुराणी यस्तम सभेदविद भन्छ कि। यो संसार चाहिँ नि उल्टो झुन्डेको पिपलको वृक्ष जस्तै छ। यसको बारेमा जसले जुन गुरुले यसको बारेमा प्रत्येक विभागको बारेमा वर्णन गरिदिन्छ त्यो चाहिँ नि तत्त्वदर्शी परम सन्त हो भनिएको रहेछ। अब को हो त त्यो भन्दाखेरि फेरि अध्याय 4 को श्लोक नम्बर 34 मा भनिएको रहेछ। फेरि त्यहाँ जानु है, त्यो त्यहाँ गएपछि भेटिन्छ। 32 देखि 34 सम्म क्लियर गरिदिएको छ। त्यो श्लोकमा गएर मैले अध्ययन गर्न पाएपछि मैले उहाँको परिचय पाएँ।
त्यहाँ लेखिएको थियो सन्त रामपालजी महाराजजीको नाम।
लेखिएको छ त्यहाँ, नाम शरीरसँग सम्बन्ध छैन। त्यो क्वालिफिकेसन क्वालिटी त्यो व्यक्तिमा हुन्छ, त्यो नै तत्त्वदर्शी हो भनेको छ कि। अब त्यो मध्येमा बन्दीछोड रामपालजी महाराज पर्नुभयो। अब त्यसमा अब म के भन्नु?
जस तपाईँले चाहिँ तथ्यसँग भिडाएर हेर्नुभयो होइन, अनि तथ्यसङ्गत भएकोले तपाईँलाई चाहिँ चित्त बुझ्यो, सही लाग्यो, त्यसपछि उहाँको मार्गमा चाहिँ तपाईँ लाग्नुभयो होइन। चाहिँ आध्यात्मिक मार्ग त अलिकति रहस्यमय नै हुन्छ, हामीले कार्यक्रमको सुरुमा नि भनेका थियौँ होइन। यहाँ त अलिक बुझ्न गाह्रो नै हुन्छ, त्यही भएर त मान्छे भ्रमित भएर थुप्रै धर्ममा यता पन्थमा उता पन्थमा विभाजित भएको भयो होइन। अब तपाईँको आफ्नो गुरुजी सन्त रामपालजी महाराजजीलाई सनातनी धर्मका हितैषी भनेर भन्नुहुन्छ होइन। अब सबै धर्म गुरुहरूले पनि त्यही भन्नुहुन्छ, म सनातनी हुँ, मेरो गुरुजी सनातनी भन्नुहुन्छ। तपाईँ चाहिँ कसरी प्रमाणित गर्नुहुन्छ, आधार चाहिँ के हो तपाईँहरूको?
बन्दीछोड सद्गुरु रामपालजी महाराजले वैदिक सनातन धर्ममा शास्त्रमा जे जे लेखिएको छ त्यो अनुरूप हुबहु आफू पनि गर्नुहुन्छ र उहाँको अनुयायीहरूलाई पनि गराउनुहुन्छ। जुन हजुरहरूले प्रवचनमा प्रमाण पनि हेर्न सक्नुहुन्छ। त्यही भएर उहाँ चाहिँ वैदिक सनातन धर्मको हितैषी हुनुहुन्छ।
भनेपछि तपाईँको गुरुजीले चाहिँ शास्त्र अनुसार भक्तिहरू गराउनुहुन्छ, शास्त्र अनुसार क्रियाकलापहरू गर्नलाई भन्नुहुन्छ, सिकाउनुहुन्छ, त्यही भएर सनातनी हो भनेपछि तपाईँको मान्यता भयो होइन।
हजुर, एक्ज्याक्टली।
ठिक छ। अनि शास्त्र अनुसार गरे पछाडि अब शास्त्र वेदहरूमा नि भनेको छ नि होइन, लाभहरू पनि हुन्छ अरे अनुयायीहरूलाई, भक्त गर्ने, भक्ति गर्नेहरूलाई। अब तपाईँ खुदलाई पनि त्यस्तो केही भएको अनुभव छ त?
यो लाभ त हजुरको रुङ्गे भन्नुहुन्छ। यो शास्त्र अनुसार साधना गर बाबु हो, लाभ चाहिँ तिमीहरूलाई रुङ्गा भने जर्ती, जसको हिसाब किताब हुँदैन, जुन मलाई त भएकै छ। अब यो मैले भन्दै गएँ भने अब चमत्कारतिर जान्छ।
ठिक छ, उदाहरण दिनु न त होइन।
जस्तो म अब मलाई सानैदेखि पहिला औषधि उपचार कम हुन्थ्यो, मलाई पाइल्स थियो। यो पाइल्स, सुगर, प्रेसर यो न देखाउन मिल्ने न भन्न मिल्ने। अब पाइल्स भनेको यस्तो त मैले उपचार नै नगरिकन ठिक भयो क्या।
आफ्नै अनुभव हो।
मलाई भइरहेछ, जुन मलाई चाहिँ नि 35-40 वर्षसम्म पाइल्स थियो। पाइल्स भनेपछि सबैले बुझिहाल्नुहुन्छ। त्यो चाहिँ मलाई अपरेसन आर्मीबाट नै हुन्थ्यो, तर मलाई के मन लाग्यो, म अपरेसन नगरिकन भागेर हिँड्यो।
तर अहिले आएर आफै ठिक हो, मलाई थाहै छैन मलाई निको भएको।
जस्तै हामीले सुनेको अब जस्तै लाभको कुरा त जोडिएकै छ, अहिले लाभकै कुरा भइरहेछ होइन। सन्त रामपालजी महाराजजीको अब सत्सङ्गहरू सुन्ने बेलामा चाहिँ सत्सङ्ग पछाडि होइन उहाँका अनुयायीहरूलाई यसरी आर्थिक लाभ भएको, यसरी शारीरिक स्वास्थ्यमा लाभ भएको भन्ने पनि थुप्रै कुराहरू देखाइरहेको हुन्छ। भनेपछि तपाईँ नि सन्त रामपालजी महाराजजीको अनुयायी भयो, लाभ चाहिँ तपाईँले भएको प्रत्यक्ष अनुभव छ।
अब लाभ त भनिहालेँ नि, लाभ चाहिँ नि रुङ्गामा दिन्छु भन्नुहुन्छ कि फ्रीमा, यो मागेर पाएको होइन मैले। अनेकौँ लाभ हुन्छ। अब भन्दै गयो भने चमत्कार गरे जस्तो सुनिन्छ, त्यो चाहिँ मैले पाएको छु। जस्तो मेरो पाइल्स ठिक भयो, मैले मेरो आफ्नो बारेमा थाहा पाएँ, घर व्यवहारको स्थिति ठिक भयो आफै। अब जुन मार्गमा म लागिरहेको थिएँ पाखण्डवाद, त्यसबाट मोडेर म त एक परमात्माको शरणमा आइपुगेँ। यो लाभ त चमत्कारतिर जान्छ हजुर। यो त्यस्तो मलाई अनेकौँ भइरहेछ।
तपाईँले अहिले जुन मार्ग पक्रेर भक्ति गरिरहनु भएको छ तपाईँको लागि चाहिँ एकदम उपयुक्त नै हो।
हजुर, जस्तो कसरी उपयुक्त हो भने म एउटा मतवाली समाजमा हुर्केको मान्छे, म नसालु नसेडी, त्यो त मैले खान्थिनँ भन्नेतिर पुगिसकेँ म, आफै छुट्यो हजुर।
नराम्रा व्यवहार पनि छुट्दो रहेछ।
त्यो बाहेक भन्न नमिल्ने त कति छ कति, त्यो आफै हटेर जान्छ, जुन साधकले थाहै पाउँदैन।
ठिक छ। अनि जस्तै अब एउटा छ नि, जस्तै सन्त रामपालजी महाराजजीले होइन अहिलेको जुन चलिरहेको तपाईँले पाखण्डवादको शब्द पनि अहिले भर्खरै भन्नुभयो, तपाईँको गुरुजीले चाहिँ त्यो पहिला चलिरहेको जुन व्यवहारहरू छ होइन, आध्यात्मिक मार्गमा भइरहेका जुन व्यवहारहरू छ त्यसलाई चाहिँ छोडाउनुहुन्छ होइन, भगवान्हरूलाई चाहिँ पूजै नगर, मान्दै नमान भन्नुहुन्छ भन्ने नै छ कुरा। वास्तविकता चाहिँ के हो?
वास्तविकता यो विरोधीहरूको काम हो। जुन यो धर्मगुरुहरू जसले यो सन्त महन्त आचार्यहरूले जुन धर्ममा राजनीति गरिरहेको थिए त्यसको पोल खोल्दै जाने भयो। यो पाखण्डवाद, विभेद, समानता यो हाम्रो पहिले वैदिक सनातन शास्त्रमा लेखेकै रहेछ, त्यो व्यवहारमा उतार्नुमा भएको मात्रै हो उहाँले।
होइन, तर समाजले त त्यही बुझिरहेछ नि होइन, ब्रह्मा विष्णु महेश्वरको पूजा नगर, मन्दिरमा नजाऊ, बलि नदेऊ, पूजा नगर, त्यो भनिरहेछ।
राजनीति
तपाईँले अथवा तपाईँको गुरुजीबाट त्यही कुराहरू आइरहेछ, समाजलाई त पचिरहेको छैन भनेपछि तपाईँहरू गलत हुनुभयो।
पचिरहेको छैन, यहाँ भाषाको राजनीति भयो। मेरो गुरुजीले कहाँबाट छुटाउनु, उहाँले जोडिदिनु भयो। कसरी जोडिदिनु भयो भन्दा उहाँ ब्रह्मा विष्णु महेश्वर अष्टाङ्गी माता यो सबको आफ्नो आफ्नो नाम रहेछ, जुन शास्त्रमा लेखेको रहेछ। त्यो गुप्त ज्ञान भन्छ जसलाई, गुप्त ज्ञान भनेको तत्त्व ज्ञान, त्यो मन्त्र दिएर जोडिदिनु भयो उहाँले। अब त्यो जोडेपछि अनेकौँ लाभ चमत्कार हुन थाल्यो, जस्तो अहिले समाजमा देखिरहनु भएको छ त्यो चमत्कारहरू भइरहेछ। त्यसलाई चाहिँ नि पहिलादेखि नै धर्ममा हालिमुहाली गरिरहेकाहरूलाई मन नपरेको मात्रै हो। जुन दिन यो सर्वसाधारणले थाहा पाउँछन् त्यो दिन यो सबै समाप्त हुन्छ।
त्यसो भए यो प्रचार गर्नुपर्ने होइन, धेरै प्रचार गरेर धेरै जनसमुदायमा पुर्याउनु पर्ने ज्ञान चाहिँ हो तपाईँहरूको।
हजुर, डेफिनेटली।
कसरी गर्दै हुनुहुन्छ प्रचार प्रसार? त्यसो भए गर्दै त हुनुहुन्छ होला होइन?
यो त सद्गुरु के लक्षण कहूँ अचल विहङ्गम चाल। अब यो त गुरुजीको लीला त अपरम्पार छ हजुर। भयभरका अनुयायीहरू उनीहरूलाई के थाहा भयो त भन्दाखेरि हामी पाखण्डवादमा नराम्रोसँग फसेको रहेछौँ, त्यहाँबाट जुर्मुराएर उठेका मात्रै छन्। त्यसको लागि पुस्तक सेवा, सत्सङ्ग, टिभी सिरियलहरूमा यत्र तत्र, अब यो त वर्ल्ड वाइड भइसक्यो नि हजुर।
होइन, थुप्रै माध्यमबाट चाहिँ प्रचार प्रसार भइरहेको अवस्था छ।
हजुर, यो त विश्वव्यापी भइसक्यो।
तर जति प्रचार भए नि अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा अघि भने जस्तै आलोचनात्मक कुराहरू त आइरहेछन् नि,
त्यो त घाटा लाग्ने भएपछि जसले जे पनि गर्ने भयो हजुर।
घाटा चाहिँ कसलाई भइरहेछ त?
पहिला जुन सिस्टममा चलाइरहेको थिएँ, जसलाई चाहिँ हामी गाउँका टाठा बाठा जमिनदार, धर्मका ठेकेदार भनौँ न, यी जुन जसले यो संस्कार चलाइरहेछ उनीहरूलाई असर पर्ने भएपछि विरोधमा उत्रेको मात्रै हो। जुन दिन अब अहिले त पढे लेखेको समाज छ, एकचोटि प्रमाण हेरिहालौँ त भनेर जुन दिन हेर्छन् सबै समस्याको समाधान हुन्छ।
भनेपछि अलिकति धार्मिक द्वन्द्व जस्तो नि देखिने भयो।
धार्मिक द्वन्द्व त असम्भव हजुर। हाम्रो गुरुजीको
जस्तै दुई पक्ष त देखियो नि, अब तपाईँहरू भन्नुहुन्छ पाखण्डवाद होइन, एक पक्ष उता भयो एक पक्ष तपाईँहरू हुनुभयो, दुई पक्ष त देखियो, दुई पक्ष भएपछि द्वन्द्व त आफसे आफ भइहाल्छ।
एकै पछि हो, कुरो नमिले मात्रै हो। हाम्रो गुरुजीको विधानै त्यस्तो छ कि द्वन्द्व हुँदै हुँदैन। कस्तो छ विधान भने लड्न नै डर्न नै, कसैसँग झगडा गर्ने आदेशै छैन। र यो भन्नलाई कसैले रोक डराउने पनि होइन। यो तत्त्वज्ञान प्रचार उनीहरू विरोध गरिरहन्छन्, हामी अगाडि बढिरहन्छौँ।
अब तपाईँले चाहिँ यो अहिले जुन भक्ति गर्नुभएको छ नि, त्यो भक्ति मार्गको जानकारी चाहिँ कसरी प्राप्त भयो, कसरी तपाईँ चाहिँ यतातिर लाग्नुभयो त?
यो चाहिँ म वैदेशिक रोजगारीमा कतार मुलुकमा हुँदाखेरि त्यतिखेर नेपालमा त्यति मिडियाको थिएन, त्यहाँ चाहिँ फ्री पाइन्थ्यो। त्यसमा चाहिँ अब मैले अध्यात्ममा एउटा बाटो रोज्नु पर्यो भन्ने हिसाबले चाहिँ नि धेरै गुरुहरूको सत्सङ्ग सुने, जति पनि अहिले कहलेका गुरुहरूका प्रवचन सुने, मुस्लिमका पनि सुने, क्रिस्चियनका पनि सुने। सुन्दै सुन्दै जाँदाखेरि त्यहाँ चाहिँ नि हाम्रो तत्त्वदर्शी सन्त परम सन्त रामपालजी महाराजसँग चाहिँ एउटा भिडियो आयो जाकिर नायकसँग वाद विवाद डिबेट। त्यहाँबाट मलाई झट्का लागेर चाहिँ मैले उहाँको विषयमा बारेमा चाहिँ धेरै नै अध्ययन।
त्यो चाहिँ के कुरा तपाईँलाई झट्का लाग्यो, के कुरा चाहिँ तपाईँलाई मन पर्यो?
त्यहाँ चाहिँ मुसलमानले हिन्दूलाई चाहिँ च्यालेन्ज दिइरहेको थियो, कोही छ भने आउनुहोस् डिबेट गरौँ, मलाई हराउन सक्नुभयो भने म बदलिन तयार छु भनेर चाहिँ मुस्लिम धर्मको प्रवक्ता जाकिर नायकले च्यालेन्ज दिइरहनु भएको थियो। उहाँले धेरै महिना दिँदाखेरि पनि कुनै पनि हिन्दू धर्मका धर्मगुरुहरू उहाँको जुन च्यालेन्ज स्वीकार्न जानु भएन। तर पुरै विश्वमा एक मात्र तत्त्वदर्शी सन्त रामपालजी महाराज हुनुहुन्छ, उहाँले ल डिबेट गरौँ, मैदानमा उत्रिन तयार छु, तर तपाईँले आफैले दिएको बाचा सम्झिराख्नुहोस् भनेर च्यालेन्ज स्वीकार्ने हिन्दू धर्मको सन्त उहाँ मात्रै हो देखेँ मैले, र हो नै रहेछ। जसको कारणले म यो उहाँको अनुयायी हुन मलाई एकदमै जागरुक भयो।
ठिक छ। अब सन्त रामपालजी महाराजजीले आध्यात्मिक चेतना अभिवृद्धि गराउनलाई अब तपाईँले भन्नुभएको छ सनातनी बाटोमा लग्नलाई कोसिस त गरिरहनु भएकै भयो, त्यसको साथसाथै सामाजिक अभियानहरू पनि चलाइरहनु भएको रहेछ होइन?
हजुर,
के के रहेछ त्यो गर्नुको कारण चाहिँ के हो?
अब सामाजिक अभियान उहाँले जुन गरिरहनु भएको छ त्यो चाहिँ कुनै पनि देशको राष्ट्रपति प्रधानमन्त्रीले समेत गर्न सक्नुभएको छैन। सबभन्दा पहिला एक नम्बरमा उहाँले के दिनुभयो त? मोक्ष मार्ग दिनुभयो, जुन वैदिक सनातन धर्मको एक नम्बर पोइन्ट रहेछ। भक्ति गराएर मोक्ष दिएर सबैलाई 84 लाख योनि 84वटा बन्धनबाट मुक्त गरिदिनुहुन्छ। दोस्रो परोपकार रक्तदान शिविर महिनामा 6-7 चोटि राखिरहनुहुन्छ।
अहिले पनि रेकर्ड हेर्न सक्नुहुन्छ, उहाँको अनुयायीले जति रक्तदान कसैले गरेकै छैन। अर्को पाखण्डवाद, जुन दलदलमा फसिरहेको छ समाज, जहाँबाट उत्रिनै सकिरहेको छैन, त्यो चाहिँ नि शास्त्र अनुसार साधना गराएर त्यो दलदलबाट निकालिदिनुहुन्छ। अर्को दाइजोमुक्त विवाह, जुन कुनै पनि राष्ट्र प्रमुखले गर्न सकेको छैन, जसले गर्दा कति गरिब गुरुवाहरूको राहत भएको छ, उद्धार भएको छ। अर्को नशामुक्त, समाजबाट नसालाई जडैदेखि खतम गर्दै हुनुहुन्छ उहाँले, नयाँ समाजको निर्माण गरिरहनु भएको छ। नसा छोड्ने चिज भनेको सानोतिनो काम होइन, जुन उहाँले निःशुल्क गराइरहनु भएको छ। अर्को कुरीतिको उन्मूलन गरिरहनु भएको छ उहाँले। अर्को नयाँ संस्कार निर्माण गरिरहनु भएको छ। यस्ता अनेकौँ छन् जुन राष्ट्र प्रमुखले गर्न सकिरहेको छैन, अरबौँ खरबौँ लगाएर पनि उहाँले चाहिँ निःशुल्क गराइरहनु भएको छ।
यो चाहिँ कसरी सम्भव भयो त? जस्तै तपाईँले दाइजोको कुरा गर्नुभयो, दाइजोले गर्दा नै छोरी चेलीको होइन जिन्दगी हराम भइरहेको छ, परिवारलाई नै दुःख भएकै अवस्था छ, नसा सेवनले गर्दाखेरि परिवार भत्ताभुङ्ग भएको अवस्था छ, अर्थतन्त्र भत्ताभुङ्ग भएको अवस्था छ परिवारकै होइन। यो उहाँले चाहिँ कसरी सम्भव गराउनु भयो त? के सूत्र अप्नाउनु हुँदो रहेछ त?
उहाँले आफ्नो तर्फबाट केही पनि गराउनु भएको होइन, शास्त्र अनुसार भक्ति गराउनु भएको हो। उहाँले ज्ञान दिनुभयो, जुन ज्ञान अरबौँ खरबौँ वर्ष अगाडिदेखि नै यहीँ रहेछ, त्यसको चाहिँ उजागर गरिदिनु भयो र अन्यहरूलाई आफूले पनि गर्नुभयो, अरूलाई पनि गराउनु भयो। त्यही भएर उहाँ तत्त्वदर्शी परम सन्त हुनुभएको हो, जसको कारणले यो होला सायद।
तपाईँहरू त बलि प्रथाको नि विरोध गर्नु हुँदो रहेछ होइन?
बलि प्रथाको विरोध गरे होइन, जुन बलिलाई राजनीति गरेर गलत व्याख्या गरियो, गलत व्यवहारमा उतारियो। बलि भनेको जीव हिंसा होइन। हिन्दू धर्मको पहिलो म्यान्डेट नै अहिंसा परमो धर्म सत्यमेव जायते। अब यो कहाँबाट आयो त फेरि जीव हिंसा?
त्यो त पहिलादेखि चलिरहेको भयो नि, मन्दिरमा बलि दिने होइन, भोज खाने,
त्यसकै लागि त बिगार्यो भने त्यही त हो नि। अब त्यसकै लागि त यहाँ यत्रो सङ्घर्ष गर्नु पर्यो, जुन हुँदै होइन त्यो जस्तो सिधा रुखलाई बाङ्गो भन्न लगायो क्या यहाँ, जुन चाहिँ म फौजी भएको नाताले
मांसाहार गलत
मांसाहार कहीँ लेखेकै छैन त, कुनै पनि शास्त्र खोलेर हेर्नुहोस् कहीँ छैन मांसाहार।
कहाँबाट आयो होला त?
जसले त्यो चलाए, संस्कार चलाए, तिनीहरूले बिगारिदियो त्यो।
अब यस्तो नि, अहिले हामीले जति पनि छलफल गऱ्यौँ नि होइन, जति पनि छलफल गऱ्यौँ, प्राय गरेर समाजमा चलिरहेको भन्दा फरक फरक तपाईँहरूले कुरा उठाउनु भयो जुन समाजको लागि पचिरहेकै छैन। अब हामी चाहिँ कसरी तपाईँसँग लाग्ने त समाजको विरुद्ध भएर?
पहिला अब अहिले सबै पढे लेखेका छन्, यसको लागि हाम्रो गुरुजीले एउटा अभियानै पुस्तक सेवा घर घरमा अनलाइन सेवा,
के के पुस्तक छ गुरुजीको?
पुस्तक ज्ञान गङ्गा, जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत, यो बाहेक अरू थुप्रै छन्। इन्टरनेसनल च्यानलहरूमा 13-14वटा सगरमाथा च्यानल, अपन च्यानल, यस्ता साधना च्यानल, 13-14वटा च्यानलमा निरन्तर सत्सङ्ग दिइरहनु भएको छ उहाँले। त्यो हेरे पनि भयो।
अब किन गलत भयो भनेर त्यो पढ्नु पर्यो, त्यो हेर्नु पर्यो।
अब आफ्नो धर्म मान्नेले आफ्नो शास्त्र पढ्नु पर्यो भन्ने कुरा आयो क्या। त्यत्तिकै कान नछामिकन कागको पछाडि दौड्या भयो। यहाँ सन्त रामपालजी महाराजको शिष्यलाई विरोध गर्नुभन्दा त्यो पहिला पुस्तक चाहिँ खोजेर आफ्नो घरमा भएको पुस्तकसँग मिलान गर्नु पर्यो। झुटो बोले हो कि होइन, के हो त सही, होइन भने किन पढिरह, सबै ब्याचलर मास्टर मात्रै छन् अहिले, त्यति चाहिँ गरिदिनु पर्यो।
ठिक छ, ल त्यसो भए हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ होइन, कार्यक्रमलाई बिट मार्न खोजिरहेका छौँ। अन्तमा चाहिँ मलाई सोध्न मन लागेको, सन्त रामपालजी महाराजजीले दिएको भक्ति चाहिँ किन गर्नु पर्दो रहेछ त?
सबैभन्दा मुख्य त मोक्ष नै हो।
मोक्ष प्राप्तिको लागि गर्नु पर्यो, अरूले दिन सक्दैन।
हजुर, अरूले त दिएको भइदिए भए त यत्रो अहिले हाहाकार किन मचिन्थ्यो। जहाँ जाऊ झगडा लफडा, मन्दिरमा जाऊ त्यस्तै, मस्जिदमा जाऊ त्यस्तै, सबैको मेन मुख्य कारण नै।
ठिक छ, ल अब एउटा मोक्ष प्राप्तिको लागि सन्त रामपालजी महाराजजीकोले दिएको भक्ति गर्नु पर्यो। अर्को?
अर्को त सतयुगको माहौल ल्याउनु छ, जुन चाहिँ नि आजभन्दा 600 वर्ष अगाडि नै कबीर साहेबले स्वयं परमात्मा आएर धरतीमा आएर भनेर जानुभएको रहेछ। के भनेर जानुभयो त, जब कलियुगको 5505 वर्ष पुरा हुन्छ तब यो तत्त्व ज्ञान सर्वसाधारणमा आउँछ, जसले सबैको मुक्ति गरिदिन्छ, आफ्नो सही ठेगाना थाहा पाउँछन्, आफ्नो परमात्मा चिन्छन्, एक परमात्मामा गएर जानकारी हुन्छ उहाँको। अर्को भाइचारा, समाजमा भाइचारा स्थापना गर्नु पर्यो। जुन यो कलियुगमा 1000 वर्षको लागि सतयुगको माहौल आउँछ भन्ने एउटा अभियान छ, त्यो चाहिँ त्यसको मेन संस्थापक नै बन्दीछोड सद्गुरु रामपालजी हुनुहुन्छ। यस्ता अभियान अनेक गिन्ती छन् उहाँको।
हस्, ठिक छ। जस्तै तपाईँले भन्नुभएको अनुसार चाहिँ सन्त रामपालजी महाराजजीले अब सतयुगको जस्तो माहौल तयार गराउँदै हुनुहुन्छ होइन, सामाजिक विकृति विसङ्गतिहरूलाई चाहिँ निर्मूल पारेर होइन धरतीलाई स्वर्ग जस्तै बनाउन खोज्दै हुनुहुन्छ, सद्भक्ति गराउँदै हुनुहुन्छ होइन। जस्तै शास्त्र अनुसार भक्ति नभएको यो अवस्थामा शास्त्र अनुसार भक्ति गराएर अब सर्वमानवलाई मोक्ष प्राप्ति गराउने बाटो देखाउँदै हुनुहुन्छ भन्ने भयो होइन। ठिक छ, अब हामी कार्यक्रमलाई अन्त गर्न खोज्दैछौँ। अन्तमा चाहिँ केही थप्न चाहनुहुन्छ थोरै?
अन्तमा म जस्तै मेरा समाजमा भएको दाजुभाइ दिदीबहिनी तथा मेरा इष्टमित्र नातागोतालाई एकचोटि, केवल एकचोटि, सबै पढे लेखेका हुनुहुन्छ, यो के हो त भनेर एकचोटि मात्रै उहाँले लागि परिदिनु पर्यो। अब
यो के हो भन्नाले तपाईँको गुरुजीले उत्थान गर्नुभएको विषय चाहिँ के हो?
विषय के हो, यसको नतिजा त अब बिस्तारै समाजमा देखिँदैछ, किनभने नयाँ समाजको सिर्जना भइ नै सक्यो। तर हामी सबै एउटै परिवार हौँ, एउटै ठाउँबाट आएका हौँ। सिर्फ यो अज्ञानताको कारणले बाटो मात्रै फरक भयो। एकचोटि हजुरहरूले पनि यो ज्ञानगङ्गा, जिउने मार्ग, गीता तिम्रो ज्ञान अमृत पुस्तक लिएर अध्ययन गरेर त्यो अनुसार अहिले सबै हिन्दू धर्म मान्नेहरूको घर घरमा भगवद् गीता, देवी भागवत नभएको घरै छैन। त्यसमा चेक जाँच मात्रै गरिदिनु पर्यो, त्यसपछि त समस्या समाधान हुन्छ त। यो किन विरोधमा आइरहनु पर्यो? त्यही नै भन्छु हजुर सबैलाई।
हुन्छ, तपाईँको अमूल्य समय र अमूल्य जानकारीको लागि धेरै धेरै धन्यवाद दिँदै हामी छुट्टिन्छौँ। हस्, धन्यवाद।
हजुर, सत साहेब।
दर्शकवृन्द, सत्यको खोजी कार्यक्रममा आज हामीले एकजना आध्यात्मिक व्यक्तित्वसँग कुराकानी गरेर तपाईँलाई जानकारी दिलाउने हामीले प्रयास गऱ्यौँ। अध्यात्म त्यत्तिकै रहस्यमय विषय हुन्छ भन्ने त हामीलाई थाहा छँदैछ र आध्यात्मिक चेतना भएन भने मान्छेहरू अलि भौतिकवादतिर ढल्किन्छ, नास्तिकतातिर ढल्किन्छन्, जसले गर्दा समाज विकृत हुन्छ भन्ने त्यो पनि थोर बहुत जानकारी हामीलाई छँदैछ। त्यस कारणले गर्दाखेरि आध्यात्मिक कार्यक्रमहरूमा पनि जोड दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र आजको कार्यक्रममा हामीले आध्यात्मिक विषयमा जानकारी दिने कोसिस गऱ्यौँ र शास्त्र अनुसारको भक्ति, शास्त्र विरुद्धको भक्ति भन्ने शब्द पनि हामीले आजको यो कार्यक्रममा तपाईँलाई सुनायौँ र मोक्ष प्राप्ति गर्नुपर्छ, मानव जीवनमा मोक्ष प्राप्ति गर्नुपर्छ भन्ने अर्को एउटा कुरा पनि नयाँ नै लाग्यो। साथसाथमा समाजमा भएका विकृति विसङ्गतिहरू आध्यात्मिक चेतना मार्फत पनि समाधान गर्न सकिन्छ अथवा निर्मूल पार्न सकिन्छ। त्यो भए पछाडि अहिलेका जुन भ्रष्टाचारका कुराहरू भयो, कुरीतिका कुराहरू भयो, अन्याय अत्याचारका कुराहरू भयो, तिनीहरू पनि आफै साम्य भएर जान्छ, निर्मूल भएर जान्छ भन्ने पनि कुरा भयो। हस् त, कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रियाको हामी प्रतीक्षारत छौँ। आजको कार्यक्रमबाट हामी बिदा हुन चाहन्छौँ। नमस्ते।